विपदको लागि आवश्यक पहाडमा तराईमा के छ भनेर म सबै जिल्ला प्रशासन कार्यालयहरूबाट सबै सुरक्षा निकायहरूबाट रिपोर्ट लिँदैछु। अनि रिपोर्ट लिइसकेपछि मैले त्यो आधारमा एउटा जुम पहाडको लागि चाहिँ सबै जिल्लाको लागि जुम मिटिङ राख्ने, यहाँको लागि उपलब्ध भएको चाहिँ एकदम उसमै राखेर हामी छलफल गरेर अब यो विपदको तयारीको निमित्त के छ के गर्नुपर्छ भन्ने कुराहरू म त्यो बैठकको तयारी गरिरहेको छु। अहिले त त्यही हो।
अनि बजेट विनियोजन गर्ने कुरा यो कुरा चाहिँ
बैठकको तयारी तत्काल बैठक बसेर सामग्री खरिद गर्नुपर्ने के अब हामीले चाहिँ अब के के गर्नुपर्छ भन्ने खालको कुराहरू त्यो बैठकबाट गर्छु। मैले चाहिँ त्यो एकदमै त्यो मेरो दिमागमा छ। आज यो प्रदेशको बजेट भावनाले यो लगायतको क्याबिनेट बैठक विभिन्न भावनाले मैले आज गर्न सकिनँ। भोलि नै अथवा पहाडी जिल्लाको लागि जुमको लागि अलिकति पछितिर, यहाँको लागि चाहिँ भोलि नै गर्नुहोस् भनेर बिहान मैले सचिवज्यूलाई भनेको छु।
अनि प्रदेश सरकारले बजेट दिने कुरा तिनीहरूलाई सुरक्षा निकायहरूलाई त्यो पनि भइरहेको होला नि, के छ त्यो चाहिँ?
उपलब्धता रकम विनियोजन अब नयाँ आर्थिक वर्ष उसको लागि हामीले चाहिँ गरेका छौँ होइन। विपदको लागि कोषै छ हामीसँग, विपदको लागि छ। यो वर्षको लागि के के गर्ने भन्ने कुराहरू, कहाँसम्म काम पुगेको छ भन्ने कुराहरू अब त्यो मैले मन्त्रालयबाट सबै गरेर त्यही मिटिङमा छलफल गर्ने भन्ने कुराहरू गरेको छु। मिटिङमा राखेर मैले यो विपदको बारेमा चाहिँ प्लानिङ गर्दैछु। विपदको बारेमा चाहिँ सबै रिपोर्टिङहरू लिएर के के गर्ने, कति गर्न सक्ने, हिजोकै वर्षाले पनि कहाँ कहाँ के के भयो भन्ने खालको कुराहरूमा भोलि बैठक राखेर म टुङ्ग्याउँछु।
सूचना केन्द्र छ होइन, त्यसलाई पनि प्रभावकारी अब बनाउनु पर्ला यो समयमा।
हो, एकदमै प्रभावकारी। यसले त सूचना लिने मात्रै हो, सूचना चाहिँ एकदमै 24 घन्टा अपडेट हुनुहुँदो रहेछ। म जतिखेर पनि हेरिराखेको हुन्छु। सूचना चाहिँ एकदम प्रभावकारी छ, अपडेट छ सूचना सबै चाहिँ। यसलाई थप एउटा साधन स्रोत सम्पन्न बनाउने कुराहरू यो त छ नै। भएको विपदमा चाहिँ यो अब गर्ने, गत वर्ष त्यस्तो भएको छ, अब अहिले के गर्ने भन्ने खालको कुराहरूमा विपदको निमित्त गत वर्ष भएको क्षतिको बारेमा अहिले भर्खरै चाहिँ त्यो एउटा त्यसको पुनर्निर्माणको लागि थोरै पैसा गएको छ होइन। अनि त्यस पछाडि त्यो विपदबाट सृजित सबै समस्याहरूको समाधान गर्नको निमित्त हामी चाहिँ भोलि जे गर्न सकिन्छ हामीले चाहिँ प्रदेशले यो आगामी वर्षको एउटा खालको प्लानिङ हामीसँग छ, यसमा पनि हामी चाहिँ भोलि बसेर छलफल गर्ने भन्ने भएको छौँ। आज अलिकति बढी व्यस्तता भएको हुनाले हामी बस्न सकेनौँ।
अरू कुरा स्थानीय तहसँग पनि गर्नुपर्ने समन्वय स्थानीय तह कस्तो छ?
स्थानीय तहसम्म पनि गर्छौँ। सबभन्दा पहिला जिल्लाको नेतृत्वसँग गर्छौँ हामी, जिल्लाको जिल्ला प्रशासन कार्यालय, जिल्लाको सुरक्षा निकायहरूसँग गर्छौँ होइन। त्यो गरिसकेपछि त्यस पछाडि चाहिँ क्रमशः अब स्थानीय तहको सबभन्दा पहिला उहाँहरूबाटै रिपोर्टिङ लिन्छ, त्यस पछाडि स्थानीय तहसँग पनि गर्छौँ। समय मिलाएर सबैसँग गर्छौँ, के कस्तो अवस्था छ भन्ने कुराहरू हामी स्थानीय तहसँग पनि गर्छौँ। उहाँहरूलाई चाहिँ अहिले सबै स्थानीय तहले बजेट पनि आफ्नो तहबाट प्रदेशले आफूले गरेको छ। आज बिहान मात्रै मैले गृहमन्त्रीज्यूलाई, सङ्घको गृहमन्त्रीज्यूसँग कुरा गरेँ यो रिपोर्टिङ होइन। यस वर्ष अलिकति अत्यधिक चाहिँ पानी पर्ने किसिमको सम्भावना छ, मनसुन सुरु भइसकेको छ। त्यसैले गर्दाखेरि सुदूरपश्चिमलाई विशेष महत्त्वका साथ ख्याल गरेर सुदूरपश्चिमलाई चाहिँ प्रायोरिटीमा राखिदिनु पर्ला भनेर मैले गृहमन्त्रीज्यू माननीय खगराज अधिकारीज्यूसँग बिहान मात्रै कुरा गरेको छु। त्यसैले गर्दाखेरि मैले यो विपदको बारेमा म एकदम कन्सियस छु, त्यो अनुसार चाहिँ गर्छु।
हुँदै थिइन् प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री पूर्ण जोशी।